जस्तै म पनि एउटा व्यापार, म सुनचाँदी व्यवसाय हो। सुनचाँदी व्यवसाय गर्दै गर्दै म कोलपुरमा घर व्यवसाय घर भाडामा नै म बसेको छु, म व्यापार व्यवसाय चलाएको छु। अब यो मैले व्यापार व्यवसाय गर्न थाले पनि करिब अहिले 12 वर्ष भइसक्यो। विगत 12 वर्षदेखि अहिलेसम्म मैले व्यापार गर्दै गर्दै आएको छु, घर भाडा तिर्दै तिर्दै आएको छु। सुरुमा घर भाडा तिर्दाखेरि मैले जम्मा लगभग 10,000 12,000 तिर्थेँ। अहिले यो 12 वर्षको अन्तरमा अहिले 50,000 पुगेको छ। अहिले म हालसालमा 50,000 भाडा तिर्छु मैले, होइन। अब यो ठाउँ अब अवस्थाको अवस्था होला सायद, यस्तो कुनै अब म एक ठाउँबाट अर्को ठाउँमा सरेर पनि होला। अब कुनै बेलामा व्यवसाय हुन्छ, कुनै बेलामा हुँदैन। अहिले देशको आर्थिक स्थिति पनि अलिकति अहिले कमजोर नै छ, अहिले व्यापार व्यवसाय नभएको अवस्था छ। अब सायद मेरो मात्रै अब हो कि जस्तो पनि लाग्छ मलाई। अब यो 50,000 भाडा तिर्दाखेरि मलाई पनि समस्या भएको छ। अब घरबहाल उपभोक्ता मञ्चले अझैसम्म हाम्रो पसलमा आएर चाहिँ तपाईँ पनि यसको सदस्य बन्नुपर्छ है भन्ने कुरा चाहिँ अहिलेसम्म म मेरो पसलसम्म कोही पनि आउनु भएको छैन है। अब कि त अब सुनचाँदी व्यवसाय अलग हो, अब यो कपडा पसल अलग हो भने त म त्यो चाहिँ मलाई थाहा छैन, होइन। म अलिकति सुरुमा गएर चाहिँ मैले हाम्रो राज सरसँग एकचोटि कुरा राखेको थिएँ मैले यो घरबहाल सम्बन्धीमा। अनि अब उहाँले पनि भन्नुभयो एकचोटि राख्नु न भन्ने कुराहरू गर्नुभएको थियो। मैले अवसर पाएको थिइनँ, आज ठ्याक्कै अवसर मिल्यो। त्यही भएर चाहिँ अब यदि कुनै कानुनी अवस्थामा चाहिँ हामी बाँधेर बढेको बढाइ गर्ने हो भने त अब आफ्नो ठाउँमा छ, होइन। यदि व्यापार नभएको बेलामा कुनै बेलामा घरबेटीले पनि आएर तपाईँको यति पर्सेन्ट चाहिँ बढ्नै पर्छ है भन्नुहुन्छ, हामीले हात जोड्दाखेरि पनि त्यो हुँदैन। तपाईँको हाम्रो लिखित छ, लिखितमा चाहिँ तपाईँको 2 वर्षमा 10 वर्ष चाहे तपाईँको व्यापार होस् नहोस् त्यो बढ्नु पर्यो भन्ने कुरा भइरहेको छ। अब घरबाल हाम्रो पीडा कसलाई सुनाउने? अनि जतिखेर पनि हामीले जति पनि घरबालहरू चाहिँ तिर्छौँ, अब ट्याक्स त हामी आफै तिर्नुपर्ने हुन्छ है, भाडा पनि उहाँलाई तिर, ट्याक्स सरकारलाई तिर, होइन। अब त्यसले गर्दाखेरि अलिकति समस्या छ। अब उपभोक्ता भन्दै गर्दाखेरि अलिकति के हुनु पऱ्यो भनेपछि सबैलाई समेट्नु पऱ्यो कि जति पनि घर बहालमा बस्नुहुन्छ, व्यापार गर्नुहुन्छ, सबै समेट्नु। छात्र सङ्गठन भन्दैमा अब हामी त यो कोलपुर बाँडे सबै छात्र सङ्गठन हो त, तर हामी त छुट्टै हो नि त। त्यही भएर हामी सबैलाई एकचोटि समेटेर राखौँ, कसको पीडा छ कसको छैन, कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा पनि यो चाहिँ अलिकति हामीले पनि यो घरबहाल उपभोक्ता मञ्चले चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। यसमा जो जो पदाधिकारी हुनुहुन्छ सबैले समेट्नु पऱ्यो कि चाहे त्यो साना व्यापारी हुन् चाहे त्यो ठुला व्यापारी हुन्, सबैले समेटेर यदि हामी एकरूप भयो भने यहाँ घर भाडा पनि क्याटेगोरी छ। तपाईँ कपडा व्यवसायी हो, सानो मोबाइल व्यवसायी हो, तपाईँले जान्नुहुन्छ भने तपाईँले 20-25 हजारमा जुन भाडा पाउनुहुन्छ, यदि म सुन व्यापारी गयो भने मलाई 50,000 हुन्छ। यो चाहिँ भएन। अब यहाँ मार्केटमा के होला, सुन व्यापारीले समस्या बनायो भने त्यो चाहिँ होइन, त हामीलाई त्यसलाई दबाइएको छ क्या यसमा। त्यही भएर यसको लागि चाहिँ सबै त्यो हाम्रो यो उपभोक्ता मञ्चले चाहिँ के गरिदिनु पऱ्यो भने जति पनि घर बाहारमा बस्नुहुन्छ, व्यापार गर्नुहुन्छ, उहाँलाई चाहिँ समेट्नु पऱ्यो। कसैले काखा कसैले पाखा गर्नु भने समेट्नु पऱ्यो। के छ समस्या आएर चाहिँ अब उहाँले चाहिँ अब हाम्रो जति पनि प्रतिनिधि हुनुहुन्छ उहाँले आएर चाहिँ अब हामीले सम्झाइदिनु भयो भने हामी पनि आउँछौँ, जोडिन्छौँ, अलिअलि जोडेर गर्ने त भयो नि त। त्यसै गरेर गरौँ। अब कतिपय मान्छेहरू घर भाडा घर बहाल बस्दै गर्दै भाडा तिर्न नसकेर गएका मान्छे छन्। त्यो घर त्यो आफ्नो समस्या हाम्रो जति पनि के अरे हाम्रो व्यापार छ त्यो छोड्नु परेको छ है। त्यही भएर चाहिँ यसलाई अलिकति ध्यान दिने हो कि यसमा कानुनी व्यवस्था के छ। कुनै बेलामा 10% बढ्दै गर्दाखेरि कुनै बेलामा त अलिकति केही होला त, भाडा तिर्न नसक्ने अवस्था भएपछि यसैमा अडिनु पर्ने पनि ठाउँ होला। त्यसलाई चाहिँ अलिकति सबैले चाहिँ मलम गरिदिनु पऱ्यो। त्यही हो मेरो कुरा। सबैलाई नमस्ते।